नमस्कार दर्शकबिन, चुनावशाला कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले तपाईहरूका लागि 10 वर्षसम्म जनयुद्धमा होमिनुभएका एउटा महान स्तम्भ समेत मानिनुभएका डाक्टर बाबुराम भट्टराईलाई स्टुडियोमा बोलाएका छौँ। अहिले उहाँले खोलेको नयाँ पार्टी चाहिँ एकदमै चर्चामा छ र उहाँको पार्टीले पनि मेयर तथा उपमेयरको पदमा चाहिँ नाम दर्ता पनि गराइसकेको छ। यस अवस्थामा यिनै यावत कुराहरू छलफल गर्नको लागि आज हामीसँग स्टुडियोमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर बाबुराम भट्टराईज्यू।
धन्यवाद। हामीले हाम्रो पार्टी नयाँ शक्ति खोले जस्तै यहाँहरूले पनि चुनावशाला भन्ने नयाँ कार्यक्रम खोल्नुभयो, यसलाई म अग्रिम बधाई पनि दिन चाहन्छु।
डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँलाई चाहिँ चुनाव कतिको लागिरहेछ? चुनावको मिति त अब नजिकै छ क्यारे,
कस्तो कुरा गर्ने भए चुनाव यदि नजिक आइसकेको चुनाव नलाग्ने भन्ने कुरा हुन्छ र?
भनेपछि यसपालिको चुनावमा चाहिँ तपाईँ एकदमै सक्रिय रूपमा लाग्नु भएको छ।
हामी पहिलेदेखि नै एकदम सक्रिय लाग्ने मान्छे हौँ र जनतालाई माया गर्दै अघि हिँड्दै गर्दा यसलाई थाँती राख्न नसकेर आज हामी अर्कै यात्राबाट अघि बढिरहेछौँ भन्ने नै लागिरह्यो।
अनि तपाईँका जुन मुद्दाहरू उठाउनु भएको छ नि, जुन चाहिँ घोषणापत्रमा, के ती मुद्दाहरू निर्वाचित भइसकेपछि तपाईँको पार्टीको तर्फबाट उम्मेदवार दिने व्यक्तिले पुरा गर्ला त?
हजुर अन्त कस्तो कुरा भन्दाखेरि यसले टर्म र कन्डिसन भन्ने कुरा पनि हुन्छ। त्यसलाई अब हामीले एकदम नोट अफ डिस्टेन्समा ल्याएर स्टेप बाई स्टेप हामी सल्भ गर्छौँ भन्ने हाम्रो पार्टीको सिद्धान्त रहेको छ र त्यो कुरा एकदमै झिना महिना जस्तो लाग्यो भन्ने हामीलाई लागिरह्यो।
ठिकै छ। अब तपाईँ त जनयुद्ध गरेर आउनुभएको मान्छे पनि हो क्यारे, होइन र?
हजुर,
अब चाहिँ फेरि आर्थिक क्रान्ति पनि गर्छु भन्नुहुन्छ। अब यो आर्थिक क्रान्ति भनेको चाहिँ कस्तो हो, एक फेर भनिदिनु पर्यो, नेपाली जनता जान्न चाहन्छन्।
नेपाली जनतालाई के भन्न चाहन्छु भने आर्थिक क्रान्ति भनेको हाम्रो पार्टीले उठाएको एउटा देशको लागि एकदम नभई नहुने विशेष मुद्दा हो र आजको नेपालको एकदमै मूलभूत आवश्यकता हो भन्ने कुरा हामी भन्न चाहन्छौँ।
हिजोका दिनसम्म पनि माओवादीले आर्थिक क्रान्ति भनेर त्यत्रो जनयुद्ध थाल्यो, अब पनि के आर्थिक क्रान्तिको लागि जनयुद्ध हुन्छ त?
तपाईँले देखिसक्नु भएको हिजोसम्म थालिएको क्रान्ति र आज थालिएको क्रान्ति होइन, बिल्कुल फरक क्रान्ति हुन्। हिजोसम्म गरेका क्रान्तिले दिएको परिणाम
पछिल्लो समय त तपाईँ ए माओवादीबाट छुटेर फेरि यता नयाँ शक्तितिर पनि लाग्नुभयो, छुट्टै आर्थिक क्रान्ति गर्छु भनेर। अनि ए माओवादीले चाहिँ आर्थिक क्रान्ति गर्ने भनेर चाहिँ समेट्न नसकेर चाहिँ नयाँ पार्टी खोल्नु भयो?
होइन, कुराले त्यसरी बुझ्दा पनि हुँदैन, किनभने हामी चाहिँ फरक नदीमा हिँड्ने पनि हाम्रो उद्देश्य भनेको जनतालाई पानी खुवाउनु नै हो।
तपाईँ यसो भन्दै गर्दाखेरि धेरैले चाहिँ के अहिले चर्चा छ भन्दाखेरि तपाईँ चाहिँ एज धेरै अलिकति जे कुरामा पनि अलिकति अगाडि हुन खोज्ने, त्यही भएर चाहिँ प्रचण्ड चाहिँ अध्यक्ष ए माओवादीको भइरहँदाखेरि तपाईँलाई चाहिँ अध्यक्षको पदमा हुन नदिएको र अध्यक्ष बन्नको लागि पनि तपाईँले नयाँ शक्ति पार्टी खोलेको भन्ने सुनिन्छ नि।
तपाईँले एकदमै खुसीको कुरा पनि गर्नुभयो। कुरा कसरी खुसीको हो भन्दाखेरि चाहिँ नि अब जनताको मायाले गर्दा उहाँहरूले मलाई अगाडि आउनुपर्ने भनेर देख्नु भएको रहेछ, तर यद्यपि मेरो आफ्नो भित्री इच्छा भने त्यो होइन।
ए होइन, भनेपछि तपाईँ चाहिँ के छ त तपाईँको यो जुन नयाँ शक्ति खोल्नुको उद्देश्य किन हो? माओवादीभित्रै पनि मिलेर बस्न सकिन्थेन र यत्रो पार्टी फुटाएर चाहिँ पछिल्लो समय च्याउ जसरी पार्टी उमारेर के गर्न खोज्नु भयो नेपालमा?
तपाईँले थाहै छ, मैले जुन भारतबाट एउटा शिक्षा लिएर आएको थिएँ र मैले त्यहाँ पढेको कुराहरूलाई नेपालमा मैले प्र्याक्टिकल्ली यसलाई एप्लाई गरौँ भन्ने मेरो एउटा थिम पनि हो।
ए भनेपछि एउटा सैद्धान्तिक रूपमा मात्र नभएर प्र्याक्टिकल रूपमा पनि तपाईँले त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ, त्यही भएर चाहिँ नयाँ पार्टी खोल्नु भयो।
हजुर, हामीले आर्थिक क्रान्ति गरेर नेपाललाई चाहिँ एसियाको एउटा समृद्ध मुलुक बनाउन लागि पर्ने भन्ने हाम्रो पार्टीको एउटा मुख्य मोटो पनि रहेको छ र त्यसमै हामीले अहिले वर्कआउट गर्दैछौँ, होमवर्कहरू हुँदैछ।
तपाईँ त अब पछिल्लो समय पनि जुन निर्वाचन भइसकेपछि पहिला जुन डिजल्भ भयो, स्थानीय जुन पार्लियामेन्ट डिजल्भ भयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री 35औं प्रधानमन्त्री बन्नु भएको क्यारे। त्यति बेला चाहिँ के आर्थिक क्रान्तिको लागि तपाईँले पनि एउटा दुईटा कुरा त थाल्नु भएको थियो होइन? त्यति बेला चाहिँ तपाईँले गर्न सक्नु भएन,
गर्न सक्नु भएन भन्दा पनि तपाईँले स्पष्ट उदाहरणहरू दिन सक्नुहुन्छ। हामीले निकै रोड छेउछाउका घरहरू एकदम भत्का पनि थियौँ, त्यसले गर्दा अहिले काठमाडौँमा एकदम ठुला लेनका सडकहरू बनिरहेको देखिरहनु भएको
तपाईँले काम चाहिँ सुरु गर्नुभयो, पुरा चाहिँ गर्न सक्नु भएन, जसको समस्या चाहिँ अहिले यो समयमा आएर चाहिँ नेपाली जनताले भोगिरहेछन्। त्यो बुङबुङती धुलो सडक विस्तारले गर्दाखेरि त्यो बिजुलीका लत्रेका तारहरू अल्झिएर रातिमा लडिने समस्या अनि त्यस्तै त्यस्तै यावत समस्याहरू अल्झिरहेछन्। अब तपाईँ त कारमा हिँड्नुहुन्छ क्यारे, तपाईँलाई चाहिँ खासै समस्या छैन होला, होइन त?
होइन। यसले त्यसरी नहेरेर कसरी भन्दाखेरि हामी कारमा हिँड्दा पनि हामीले समस्या फेस गरिरहेछौँ, तर पनि हाम्रो इच्छा के हो भने मूलभूत रूपमा हाम्रो पार्टीले एउटा एउटा एजेन्डाको रूपमा हामीले ल्याएका थियौँ र जुन एउटा यसको प्रोसेसिङमा गइरहेको थियो त्यसलाई पुरा गर्नलाई हामी एकदमै लागि परिरहेछौँ।
तपाईँ त अब मध्यमवर्गीय पृष्ठभूमिको मान्छे हो क्यारे, होइन र? हो नि, होइन? भनेपछि नेपालमा चाहिँ पछिल्लो समय जुन अलिकति गरिबीहरू मान्छे अलिकति यो भ्रष्टाचार बढिरहेको अवस्था छ, यो अवस्थामा चाहिँ बढी चाहिँ ती मध्यमवर्गीयहरू मान्छेहरू चाहिँ परेका छन् कि त्यो माथि जानलाई चाहिँ भ्रष्टाचार गरेर माथिल्लो पदमा पुग्नको लागि भ्रष्टाचारतिर आकर्षित भइरहेको देखिन्छन्। भनेपछि तपाईँ पनि त्यसमा, तपाईँको त्यसमा के छ भन्नु?
तपाईँको भनाइको अर्थ मैले बुझेँ, तर कस्तो भन्दाखेरिमा यो भ्रष्टाचार भन्ने कुरा चाहिँ नि माथिल्लो र तल्लो भन्ने हुँदैन। तपाईँले हेर्दै गर्दाखेरि
काठमाडौँमै घर बनाउनु भएको छ क्यारे, होइन र?
2 रुपियाँ चोऱ्यो भने चोर हुन्छ, 1000 रुपियाँ चोऱ्यो भने चोर हुन्छ। हाम्रो पार्टीको सिद्धान्तले हेर्दाखेरि भ्रष्टाचार गर्ने माथिकोले गर्छ, तलकोले गर्छ भन्ने कुरा चाहिँ अलिकति हामीलाई ठिक लागेन।
ठिकै छ। अब मैले अलिकति तपाईँको जुन बालक पछिल्लो पृष्ठभूमिमा जान चाहेँ, तपाईँ त अब जुन एकदम जेनदार विद्यार्थीको रूपमा पनि चिनिन्छ क्यारे, एसएलसी बोर्ड पनि गर्नुभएको हो, पछि अनि अमृत क्याम्पसमा पढिसकेपछि पनि हाई स्कुल पनि टप्नु भएको मान्छे हो क्यारे, अनि पिएचडी पनि गर्नुभएको हो, होइन? अब जुन तपाईँमा देखेका थिए नि प्रतिभा, जुन नेपाली जनताले यो मान्छेले चाहिँ केही गर्न सक्छ भन्ने जुन देखेका थिए, त्यो चाहिँ पछिल्लो समय चाहिँ अलिकति जुन तपाईँको प्रतिष्ठा थियो त्यो चाहिँ अलिकति नेपालीको मनबाट चाहिँ घटिरहेको मान्नुहुन्न तपाईँ?
त्यस्ता कुराहरू हामीले मान्दैनौँ, किनभने हामीले जुन एउटा आस्थाको धरोहर बन्न चाहिँ जनताहरूले मलाई साथ दिइरहनु भएको थियो र अहिले पनि हामीलाई नयाँ शक्ति युनियनबाट हामीलाई एकदमै साथ दिइरहनु भएको भन्ने अनुभव भइरह। एकदम तपाईँले जोक भन्दा हामीलाई एकदमै हाँस्यास्पद लागिरहेको, किनभने वास्तवमा मैले भारतबाट शिक्षा लिएर मात्र आएको, तर भारतप्रति नै मेरो सम्पूर्ण लगाव छ भन्ने कुरा चाहिँ झुटो हो भन्ने हामी भन्न चाहन्छौँ।
अलि कुरा खुलाउनु न, के भ्रष्टाचारीले पैसा लुकाए जसरी कुरा लुकाउनु भए?
अहिले जुन भन्नुभयो भारतको हामी दाहिने हात हो भनेर भन्नुभयो, तर मान्छेको एउटा शरीर चल्नको लागि दाहिने हात देब्रे हात दुवै हुनुपर्छ भन्ने हामीलाई लागिरह्यो।
ए भनेपछि दुवै हात हुनुहुन्छ।
हाम्रो भनाइको अर्थ त्यो होइन, तर हामी नेपालको लागि हामी दाहिने दुई देब्रे दुवै हात भएर हामी काम गरिरहेछौँ।
त्यही पनि अलिकति जे गर्न पनि अथवा जे सहयोग माग्न पनि अलिकति भारततर्फ चाहिँ झुकाव भएको नेताको रूपमा तपाईँ पछिल्लो समय चिनिनु भएको छ नि त। अब त्यति मात्र पनि होइन कि अब मधेसी दलका नेताहरूसँग पनि तपाईँको अलि बढी समन्वय अथवा टर्म मिल्ने भएको कारणले गर्दाखेरि त्यस्तो अन्दाजा लगाइएको छ।
यहाँ कस्तो देखियो भन्दाखेरि मधेसबाट अलिकति पछाडिएर राखिएको छ, बोर्डर नजिक भएको कारणले गर्दा भारतको आरोप पनि लागिरह्यो। तर वास्तवमा म बाबुराम भट्टराई मेरो एकदमै भारत समर्थन गरेर त्यतै जानलाई भने तपाईँहरूको यस्तो सोच छ भने यो आजबाट हटाइदिनुहोस्, तर हाम्रो इच्छा भने पनि हामी सबैजना मिलेर जाउँ भन्ने हामीलाई लागिरह्यो।
तपाईँ एज अ एउटा नयाँ शक्तिको एउटा अध्यक्षको हिसाबले पनि तपाईँ मधेसका मुद्दाहरू चाहिँ पछिल्लो समय निकै गहनका साथ हेरिरहनु भएको छ, उठाइरहनु भएको छ। भनेपछि तपाईँ मधेसतिर चाहिँ बढी समन्वय हुन चाहनुहुन्छ, सरकारतिर चाहिँ आउन चाहनुहुन्न?
हाम्रो भनाइको अर्थ कस्तो भने जहाँनिर समस्या छ हामीले त्यसलाई नै समाधान गर्न लाग्नुपर्छ। र अहिले मुख्य समस्याको रूपमा चाहिँ हाम्रो मधेस देखेको कारणले नयाँ शक्ति त्यहाँ लाग्यो, तर भोलि पहाडमा समस्या देखिन्छ भने नयाँ शक्ति चुप लाएर बस्दैन भन्ने हामीलाई लागिरह्यो।
पहाडमा चाहिँ अहिले समस्या छैन,
जुन एउटा मुख्य समस्या कहाँ छ र समस्याको हदको स्तर कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेरिरहौँ र तराईको समस्या नै अलिक बढी भएको कारण हामी त्यता लागिरहौँ।
ठिकै छ। अब देशलाई पनि अब सङ्घीयतातिर गइसकेको अवस्था छ के अरे, तपाईँ त इन्जिनियरिङ गर्नुभएको मान्छे के अरे होइन, आर्किटेक्चरमा इन्जिनियरिङ गर्नुभएको मान्छे, अनि देशलाई चाहिँ कस्तो संरचनाले चाहिँ लाँदा ठिक हुन्छ जस्तो मान्नु भएर चाहिँ नयाँ पार्टी खोल्नु भयो त?
भूकम्पले गर्दा एकदमै सबै टुटफुट भएको छ, त्यस्ता टुटफुटहरूलाई नयाँ ढङ्गले निर्माण गरेर अघि जाँदा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
वास्तवमा यो नयाँ शक्ति चाहिँ हो के?
हामी त पटक पटक भन्दाखेरि नयाँ शक्ति भन्ने एउटा यस्तो शक्ति हो, यो कुनै पनि शक्तिसँग अब त होइन, तर सम्पूर्ण शक्तिहरूबाट हामीले मिलाएर अर्को नयाँ शक्ति समाधान गर्छ भने त्यो पनि नयाँ शक्ति हो।
तपाईँले जुन रूपमा यो एउटा मुद्दा लिएर हिँड्नुभएको छ नि कि जनताबाट राष्ट्रपति चाहिँ निर्वाचित त्यो प्रणाली चाहिँ हुनुपर्छ नेपालमा, त्यो भयो भने मात्रै दिगो विकास हुनसक्छ भन्ने, के त्यो सम्भव छ त नेपालमा आउन देलान् त?
तपाईँ भन्दै हुन्छ आउने देलान नदिने कसले छेक्ने कसले भन्ने कुरा पनि हो। यही जनताको इच्छाले हामीले उहाँकै मुद्दा उठाएछौँ, अब यो नहुने असम्भव भन्ने कुरा त हुँदै होइन नि,
ए भनेपछि चाहिँ सम्भव छ।
एकदमै सम्भव छ।
अलिकति म अलिकति अर्को पक्ष समात्न चाहेँ तपाईँको। तपाईँ र जुन हिसिलायामी चाहिँ हुनुहुन्छ नि तपाईँको श्रीमती महोदय, अनि उहाँसँग चाहिँ तपाईँले प्रेम विवाह गरेको भन्ने पनि सुनिन्छ, अन्तर्जातीय विवाह होइन, त्यो समयमा पनि गरेको। अनि त्यसमा चाहिँ के तपाईँले सोच्नु भएन आफ्नो जात धर्मको बारेमा त्यति बेला?
हामी एउटा यस्तो राष्ट्रियताको मुद्दा उठाएर हिँड्ने मान्छे जात धर्म भनेर सानोतिनो कुरामा अड्किनेवाला छैनौँ र त्यसको स्पष्ट उदाहरण एउटा हाम्रो हिला पनि हुन्।
भगवान्को नाम बाबु पनि जोडियो नि अगाडि, बाबु चाहिँ कुनै भगवान्को नाम होइन।
हामीले भन्दैछौँ, यो मलाई पहिला एकदमै दिदीहरूले माया गरेर बाबु बाबु भन्दै गर्दाखेरि बाबुराम भन्ने गर्नुभयो, तर यसलाई चाहिँ अगाडिको हेडिङभन्दा पनि हामीले पछाडिको नामलाई फोकस गऱ्यौँ।
तपाईँ त अब गोर्खाको जनताको एकदम प्रिय नेता, जहाँबाट दुई दुई पटक निर्वाचित भइसक्नु भएको व्यक्तित्व। अब गोर्खामा चाहिँ तपाईँ पछिल्लो पटक चाहिँ भूकम्प जुन गयो 12 गते, वैशाख 12 गते गई भूकम्प गइसकेपछि तपाईँ त्यहाँ पुगेर अलिकति जे किसिमको सहयोगको अपेक्षा राखेका थिए त्यो गरिदिनु भएन भन्ने सुनिन्छ नि,
त्यस्ता कुरालाई थाँती राख्दै गऱ्यौँ, किनभने हामीले त्यहाँनिर पटक पटक गरेर हामीले हेरिसकेका छौँ।
के हेर्नु भएको छ? बिजोग हेर्नु भएको छ कि अनि त्यो बिजोगलाई समाधान गर्नेतिर पनि अलिकति पहल कदमहरू चाल्नु भएको छ?
हामी तपाईँलाई कतिचोटि सम्झाउनु पत्रकार महोदय, हामी भन्दैछौँ हामी त्यहाँ गएर हामीले हेरिरहौँ, तर भूकम्पमा हामीले न रोक्न सक्छौँ न छेक्न सक्छौँ।
त्यहाँ गएर हेर्नु भएको हो कि समाचार दाताहरू त्यहाँ गए र टिभीमा हेर्नुभयो?
हामीले भन्दैछौँ त्यहाँको समस्या हामीले जसरी भए पनि बुझेका छौँ र अब चाहिँ हुने स्थानीय निकायको चुनावले गर्दाखेरि त्यहाँनिर पनि एकदम विकास हुन्छ
विकास हुन्छ भनेपछि?
एकदमै, किनभने चुनावले भनेको सबैलाई विकास गर्न अघि लाने प्रेरित गर्ने पनि हो।
ए भनेपछि उहाँको साथ छोड्नुभयो, अब चाहिँ उहाँसँग चाहिँ मिलेर जानुहुन्न।
हामी भन्दैछौँ अहिले मुख्य समस्या के छ, त्यहाँ हिट गर्नु प्रचण्डजी भनेर हामीले उहाँलाई भनेको छौँ, तर त्यो कुरा उहाँ तात्नु भएन भने हामी आफै नयाँ ढङ्गले जान पाउँछौँ भन्ने मलाई लागिरह्यो।
जुन तपाईँले उठाइरहनु भएको छ नि आर्थिक क्रान्ति, आर्थिक क्रान्ति भनेर जुन पछिल्लो समय अलिकति बढी नै भुकेको जस्तो देखिरहेको छ, अलिकति यो भुकाइलाई चाहिँ अलिकति सार्थक रूप दिने केही प्रयासहरू पछिल्लो समय भएको छैन?
हाम्रो एकदम मुख्य मुद्दा पनि हो त्यो। हामी भन्दैछौँ आर्थिक क्रान्तिको लागि एकदम भित्री रूपमा होमवर्क गरेर अन्डर प्रोजेक्टहरू लिएर हामी काम गरिरहौँ। अब राजनीतिमा यस्ता कुराहरू हुन्छन् जुन तपाईँलाई डाइरेक्ट फ्ल्यास गर्न मिल्दैन, तर
अन्डर प्रोजेक्ट भनेको कस्तो? अन्डरग्राउन्ड वाटर
हामी भन्दैछौँ हाम्रो भित्री योजनाहरू भइरहन्, तर त्यस्ता योजनालाई एकैचोटि फ्ल्यास गर्न मिल्दैन र त्यस्ता कुराहरूलाई बाबुरामले भोलि प्रुभ गरेर देखाउँछ भन्ने लागिरह्यो।
भित्री योजनाहरू भइरहेछन्, अब चाहिँ भारतबाट चाहिँ निर्देशन आओस् भन्ने तपाईँ चाहनुहुन्छ।
हामी भन्ने हामीले भारत भारत भनेर तपाईँले पटक पटक भन्नु भयो, तर हाम्रो इच्छा भनेको हामी चिनसँग पनि उत्तिकै समन्वय गरेर जान्छौँ। तर भारतबाट जुन मैले शिक्षा लिएको छु त्यसको प्रभावले गर्दाखेरि चाहिँ नि मैले अलिकति भारतप्रति पनि झुकाव राखेको भन्ने लागिरह्यो।
अनि पछिल्लो समय चाहिँ तपाईँ चाहिँ त्यो स्थानीय तहको निर्वाचनमा चाहिँ जुन मतपत्रमा चाहिँ चिन्ह हुनपर्छ भनेर जुन विरोधमा उत्रिनु भयो, पाउनु पर्यो भनेर विरोधमा उत्रिनु भयो निर्वाचन आयोग अगाडि, त्यति बेला चाहिँ तपाईँलाई जेलमा थुनिया थियो। त्यो दिनको एउटा रमाइलो अनुभव सुनाउनु न, कस्तो भइरहेछ?
राजनीतिको सम्बन्ध भन्ने कुरा सडकदेखि सदनसम्म र जेलदेखि नेलसम्म भन्ने कुरा सबैभन्दा सानो कुरा हो।
पिटाइ पनि खानुभयो भन्ने सुनिन्छ, सत्य हो र?
तर कस्तो भन्ने त्यो एउटा महान अभियान लिएर हिँड्दै गर्दाखेरि राजनीतिमा नेताहरू जेल पर्नु समाइनु भन्ने कुरा खासै ठुलो होइन, तर
हुन पनि हो, गोली खाएर आउनु भयो होइन?
यसलाई नै म्याटर गरेर लानुहुन्छ भने एक त्यस्तो कुरो होइन। म तपाईँलाई मलाई लागेको एउटा गोली देखाउन चाहन्छु। राष्ट्रको लागि मलाई गोली लागेको छ, जनयुद्ध हुँदाखेरि मलाई लागेको गोली यहाँ तपाईँले चाहिँ भौतिक रूपमा हेरेर देख्नुहुन्न।
ऊ बेला जनयुद्ध हुँदाखेरि
यो गोली चाहिँ मलाई मुटुमा लागेको छ र चाहिँ मैले राष्ट्रियताको मुद्दा उठाउँदै हिँड्दाखेरि यस्तो गोलीहरू मैले थुप्रै खाएको छु भन्ने लागिरहेको।
ए भनेपछि गोली खाएर पनि नबनेको नेता तपाईँ
मैले अघि नै भने हामीले भौतिक रूपमा भन्दा पनि भित्री रूपमा हामीले आत्मामा थुप्रै गोली खाएका छौँ भन्ने लागिरह्यो। अस्तिसम्मका बन्दुकका आवाजहरू, त्यो छर्राको आवाज हामीले अहिले पनि महसुस गरिरहौँ।
महसुस गरिरहेछन् र त्यही अब चाहिँ आवश्यक पर्यो त्यस्तै प्रक्रिया अपनाउन पनि पछि हट्नुहुन्न।
हामी एउटा बुद्धको देश, शान्तिको देशमा जन्मेको मान्छे, त्यस्तो प्रक्रिया गएर चाहिँ हामीले समाधान पाउँदैन भनेर अहिले मैले पार्टी नै परित्याग गरिसकेँ र क्रान्तिको भाषा मलाई नगर्नुहोस्, अब हामी आर्थिक क्रान्तितिर लागिसक्यौँ भन्ने मलाई लागिरह्यो।
भनेपछि स्थानीय तहको निर्वाचनमा जुन तपाईँले मुद्दा ल्याउनु भएको छ त्यो आधारमा चाहिँ तपाईँहरू चाहिँ विजयी हुनुहुन्छ भन्ने निश्चस्त हुनुहुन्छ।
यो कुरा चाहिँ नि हामीले भन्ने कुरो होइन, तर जनताहरूले जुन एउटा आर्थिक मुद्दालाई हेरेर अघि बढ्दै हुनुहुन्छ, नेपाल जस्तो एउटा समृद्धशाली बन्न सक्ने मुलुकमा आर्थिक हैसियत कमजोर भएका जनताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई पक्कै पनि साथ दिनुहुन्छ भन्ने हाम्रो ठम्याइ छ।
पछिल्लो समय त यी विवेकशील पार्टीहरू, साझा पार्टीहरू पनि त अगाडि आइरहेछन् नि, अब के नयाँ शक्तिको अस्तित्व कायम रहला?
हामी भन्दैछौँ अब यहाँ चाहिँ नि फल छर्नु, यहाँ विभिन्न बिरुवाहरू रोप्नु मात्रै ठुलो कुरो होइन, तर त्यो फलको भोलि स्वाद चाख्दै गर्दाखेरि कसको कस्तो मिठास हुन्छ भन्ने कुराले निर्णय गर्छ र त्यो गर्दाखेरि चाहिँ नयाँ शक्ति पनि एउटा टपमा पर्छ भन्ने हाम्रो ठम्याइ छ।
हुन्छ त, तपाईँको अमूल्य तथा महत्त्वपूर्ण समयको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको स्टुडियोमा बोलाएर मेरा हिलाको माया प्रेमको कुरादेखि लिएर इन्डियाको सम्बन्ध र आर्थिक वृद्धिको जुन एउटा मुद्दाहरू छ यसलाई अघि बढाउने एउटा जुन जमर्को गरिदिनु भयो, यसलाई म यहाँ पनि हार्दिक धन्यवाद दिइरहेको कुरा व्यक्त गर्न चाहन्छु।
हस् त, नमस्ते।
नमस्कार।